October 19. Next, do you take breakfast in the morning? ल छोडौँ यसलाई अहिले, अब अरू प्र्याक्टिस गरौँ है त। ल 13, 14 मा के थियो? 14, which religion do you belong to? I belong to Hindu religion. Do you believe in God? Do you ever worship the God? के हुन्छ होला? तपाईँ भगवानप्रति विश्वास गर्नुहुन्छ भन्दा how can we answer it? यसको जवाफ कसरी दिन सक्छौँ हामीले? Do you believe in God भनेपछि
Yes.
हामीले यस भन्नुपर्छ, I believe God होइन, यो रङ छ है आन्सर यहाँ।
Yes, I believe in, I believe
Yes, yes I in God भन्नुपर्छ।
Yes, I believe in
Yes I believe in God, G God G सधैँ क्यापिटल हुनुपर्छ। Yes I believe in God.
Yes, I believe in God.
Do you ever worship the God? Yes, I worship sometimes. यो पनि यस नो क्वेसन हो। Do you ever worship the God भन्दा
yes भन्नुहुन्छ।
यस भन्नुपर्छ अगाडि। Yes I worship I
I worship.
Sometime
sometimes worship the God भन्दा राम्रो हुन्छ है।
I stop
SOMETIMES, sometimes worship the God. Yes, I sometimes worship the GOD God.
God.
Yes, I sometimes worship the God. है त। नेक्स्ट, ल बीमा रामले भात खान्छ। Eat or eats? Ram eats rice. ठिक छ हैन? रामले भात खाँदैन। Ram does not eat rice. Ram र हरिले मलाई सहयोग गर्छन्। Ram and Hari help or helps? Help me. ठिक छ। राम र हरिले मलाई सहयोग गर्छन्। Do Ram and Hari help me? सके। मैले अङ्ग्रेजी सिकिरहेको छु। I am learning English.
I learn English.
ठिक छ यो पनि। I am learning English. उसले अङ्ग्रेजी सिकेको छ। He has
He has learned.
Has learning English.
learned English. He has learned English. उसले अङ्ग्रेजी सिकेको छ। ठिक छ, लर्न छ। तिनीहरू स्कुल जान्छन्। They go to school. तपाईँको भाइ स्कुल जान्छ। Does your brother go to school?
Does your go
उसले हिजो फुटबल खेल्यो। खेल्यो?
Did he football yesterday?
Did he play football yesterday? मेरो भाइ अङ्ग्रेजी बोल्छ। My brother speaks English.
But
ल, thank you, thank you so much. So in this way, it was our homework. Okay, spelling rules अन्तर्गत today we are going to start from
10 number 9 सम्म पुगेको छ हामी।
10, number 10, spelling rules. Okay, please. Number 10, what is in number 10? Okay. Number 4, Y को number 10. हजुरहरूले अध्ययन गर्नुभएको छ।
त्यसपछि भने
What is in number 10? वर्डको अन्त्यमा Y छ र त्यसपछि केही जोड्नु परेमा वाइलाई आईमा परिवर्तन गरिन्छ है।
वाइ छ,
जस्तो ब्युटी प्लस फुल ब्युटिफुल। यो ब्युटिफुल वर्ड कसरी बनेको रहेछ? BAUTY ब्युटीको वाइलाई आईमा चेन्ज गरेर हैन। ब्युटी प्लस फुल भएर ब्युटिफुल। मतलब हामीले वर्डमा जस्तो अन्त्यमा वाइ छ हैन, अन्त्यमा वाइ छ भने त्यो वाइलाई ल हजुरहरूले पिन गर्नु होला प्लिज, बायाँतर्फ तारेर हजुरहरूले भिडियोलाई पिन गर्नु होला। अब हामी यही विषयमा छलफल गर्नेछौँ। Okay, so how can we make a word? कसरी बनाउन सक्छौँ हामीले? नम्बर 9 मा के थियो? वर्डको अन्त्यमा वाइ छ। नम्बर 10, वर्डको अन्त्यमा वाइ छ र त्यसपछि केही परेमा
वाइलाई I
वाइलाई आईमा परिवर्तन गरिन्छ। अन्त्यमा वाइ, वर्डको अन्त्यमा वाइ, वर्डको अन्त्यमा वाइ छ, वर्डको अन्त्यमा वाइ छ, वाइ छ र उक्त वर्ड पछि अर्को वर्ड जोड्नु पर्यो। उक्त वर्ड पछि अर्को वर्ड जोड्नु पर्यो। अर्को वर्ड जोड्नु परेमा के गरिन्छ?
जोड्नु परेमा के गरिँदो रहेछ? वाइलाई
वाइलाई आई गरिन्छ।
मा चेन्ज गरिन्छ। ल है त, this is another rule. वाइलाई आईमा चेन्ज गरिन्छ भन्ने हाम्रो नोटमा 10 नम्बरमा यो छ। जस्तै ब्युटिफुल भन्ने हुन्छ, हामीलाई ब्युटिफुल भन्ने वर्ड थाहा छ नि हामीलाई। Okay, we are using beautiful in sentences. हामीले सेन्टेन्सहरूमा ब्युटिफुल प्रयोग गरिरहेका हुन्छौँ। यो BEAUTY beauty र full, here is a word beauty and here full. ब्युटीमा फुल जोड्नु पर्यो भने अब यो वाइलाई हटाइन्छ, के गरिन्छ?
I
BAUTIFUL
FUL
I मात्रै गरिएन, एउटा एल पनि हटाइयो होइन र? हो, FULL फुलको एललाई पनि हटाइयो। जस्तो यसलाई हामीले जस्तो DUTY duty, duty plus FULL full हो नि, ड्युटी प्लस फुल।
अब यसमा पनि
यसमा पनि हामीले वाइलाई के गर्नु पर्यो?
आईमा लानु पर्यो।
आई बनाउनु पर्यो, FUL मात्रै गर्नु पर्यो, एउटा एल हटाउनु पर्यो। मतलब हामीले फुललाई वर्डको अन्त्यमा जोड्दा सिङ्गल एल मात्र हुँदो रहेछ। यसलाई नम्बर 11 मा राख्न सक्छौँ। जस्तो FULL फुल भन्ने वर्ड छ नि, फुललाई कुनै वर्डमा जोड्नु पर्यो, फुललाई वर्डमा जोड्नु परेमा के हुन्छ?
एल हटिन्छ
सिङ्गल एल राखिन्छ अथवा सिङ्गल एल गरिन्छ।
मात्रै हुन्छ।
यसलाई पनि हामीले स्पेलिङ रुलमै राख्न सक्छौँ। वर्डको अन्त्यमा वाइ छ र उक्त वर्डपछि अर्को वर्ड जोड्नु परेमा वाइलाई आईमा चेन्ज गरिन्छ। जस्तो ब्युटीबाट full, beauty plus full beautiful, duty plus full dutiful. फुललाई वर्डमा जोड्नु परेमा FULL फुललाई अर्को कुनै वर्डमा जोड्नु परेमा सिङ्गल एल गरिन्छ, सिङ्गल एल गरिन्छ। जस्तै हामीले ब्युटी प्लस फुल, यो माथिकै फुल पनि आउन सक्यो होइन र? यो दुईटा नै यहाँ ल्याउन सकियो। या BAUTIFU, BAUTY beauty र FULL फुललाई जोड्यो भने हामीले यो डबल दुईटा एल मध्ये एउटा मात्रै एल रहन्छ। त्यस्तै ड्युटी प्लस फुलबाट यो डबल एल छ नि, यो डबल एल यहाँ के हुन्छ अब? सिङ्गल एलमा जान्छ।
एलमा जाने
अर्थात् फुललाई वर्डमा जोड्नु परेमा सिङ्गल एल हुन्छ। जस्तो हामीले चियरफुल भन्छौँ, डाउटफुल भन्छौँ हो, चियरफुल, CHEERFUL, cheer र फुल मिलेर चियरफुल भन्ने वर्ड बन्छ इङ्ग्लिसमा।
केयरफुल पनि हुन्छ सर।
केयर र फुल, CRE
care
केयरफुल।
FULL फुल, अरू पनि छ। Careful, DOUBT doubt, FULL full, doubtful. यसरी फुललाई कुनै वर्डसँग जोडिन्छ भने सिङ्गल एल गरिन्छ। फुलको डबल एल हुन्छ नि, फुलको डबल एललाई हामीले सिङ्गल एलमा लिन्छौँ। जस्तो CHERFULL cheer plus full, CHERFUL, single L मात्रै भयो होइन र? यहाँ FULL फुल वर्डमा जाँदा FUL मात्र भयो, चियरफुल, एल हट्छ। चियरफुल एकदम प्रसन्न, प्रसन्न, प्रसन्न भनेको कस्तो?
एउटा एल मात्र हुन्छ।
न दुखी न धेरै खुसी, एकदम प्रसन्न मुद्रामा। I am cheerful, म प्रसन्न छु। त्यसै गरी CAREFULL careful, म एकदम होसियार छु। केयरफुल भनेको एकदम सावधान अथवा होसियार भन्छौँ नि हामी, सावधान अथवा होसियार, I am careful.
चेयरफुल भनेको के हो?
हजुर,
चेयरफुल भनेको के भन्नुभयो त्यहाँनिर? प्रसन्न।
केयरफुल भनेको प्रसन्न, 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 म प्रसन्न छु, खुसी, खुसी जस्तै हो, खुसी भन्दा पनि प्रसन्न भनेको
यस सर। ह्याप्पी जस्तै।
ह्याप्पी जस्तै हो, दुखी नभएको अवस्था। जस्तो CHERFULL चियरफुलबाट प्रसन्न भयो, careful CRE care, FULL full, careful. जस्तो HOP hope भनेको आशा हुन्छ, FULL full. अब यसलाई हामीले HOPEFUL hopeful. FULL हामीले अर्को कुनै वर्डसँग जोडियो भने पछाडि के हुँदो रहेछ? सिङ्गल एल गरिन्छ। फुललाई वर्डमा जोड्नु परेमा सिङ्गल एल को प्रयोग गरिन्छ। ओके, त्यसै गरी यदि वर्डमा विल अथवा वेल जोड्नु परेमा एल हटाइँदैन फेरि है। फुलमा चाहिँ हट्छ, फुलमा चाहिँ हट्छ, तर कुन कुनमा हट्दैन? वर्डमा विल अथवा वेल, तर वर्डमा विल वा वेल जोड्नु परेमा के गर्ने? एल हट्दैन, मतलब दुइटै एल हुन्छ, दुइटै एल हुन्छ हैन, सिङ्गल एल मात्र हुँदैन। FULL फुल जोड्दा single L, yeah we should use single L, but will अथवा वेल जोड्नु परेमा, विल अथवा वेल जोड्नु परेमा एल हट्दैन, डबल एल नै हुन्छ भनौँ न। जोड्नु परेमा के हुन्छ? डबल एल नै हुन्छ। जस्तै फर इक्जाम्पल के हुन्छ होला उदाहरणको लागि, जस्तो बिदाई भन्छौँ नि हामीले, FARE
Farewell,
fair plus WLL well मिलेर FAREWELL नै हुन्छ, डबल एल नै रहन्छ, डबल एल नै रहन्छ।
good well,
यो FULL फुल जस्तो हुँदैन।
good well पनि
जस्तो खुसी भन्दा चियरफुल हुन्छ, CHEERFUL एउटा एल हट्छ। केयर र फुल मिलेर CAREFUL careful होसियार, HOP hope र FULL फुल मिलेर HOPEFUL hopeful भनेको आशावादी, म आशावादी छु भन्दा I am hopeful भन्नु पर्यो इङ्ग्लिसमा, I am hopeful. तर वर्डमा विल र वेल जोड्नु पर्यो भने के हुँदो रहेछ?
सेम हुने भयो।
डबल एल नै रहन्छ। जस्तो farewell, FAREWELL, FARE fare plus WLL well, farewell भनेको बिदाई, बिदाई कार्यक्रम भन्छ नि। Okay, there is a farewell program in the campus, in college. कलेजमा बिदाई कार्यक्रम छ भन्दा फेयरवेल प्रोग्राम, बिदाई कार्यक्रम भन्छौँ नि हामी। ओके, त्यसै गरी WLL well, जस्तो WILL will पनि हुनसक्छ। जस्तो हामीले गुड will भन्छौँ नि, के हो गुड will भनेको?
भलाइ।
भलाइ। जस्तो GOOD good, WILL WILL will, good will. Good भनेको राम्रो, विल भनेको खास इच्छा पनि हुन्छ, तर गुड विलबाट एउटै वर्ड बनाउनु पर्यो भने भलाइ भन्दा यहाँ डबल एल नै रहन्छ। गुड will, good will भलाइ है त, भलाइ भन्दा गुड will हुन्छ। अर्को कुरा, तर WLL well अगाडि आयो भने, जस्तो WLL well पछाडि जाँदा त के भयो? डबल एल नै रह्यो। जस्तो फेयरवेल, फेयरवेल भनेको बिदाई। अब यो वेललाई अगाडि लिनु पर्यो भने के हुन्छ? WLL well हुन्छ हो हैन। बिदाई गर्दाखेरि अगाडि फेयर प्लस वेल, वेल पछाडि जान्छ। स्वागत गर्दा त वेल अगाडि आउने होला नि त, बिदाई गर्दा पो वेल पछाडि गयो त, बिदाई गर्दा त वेल पछाडि भयो, फेयरवेल बिदाई भयो। स्वागत गर्दा के हुन्छ होला?
Welcome हुनु पर्यो।
Welcome हुनु पर्यो, वेल अगाडि आउनु पर्यो। स्वागत गर्दा त वेल अगाडि, बिदाई गर्दा वेल पछाडि जान्छ। बिदाई गर्दा फेयरको प्रयोग गरिन्छ हो वेलको अगाडि, स्वागत गर्दा वेलको पछाडि कमको प्रयोग गरिन्छ। कम भनेको आगमन, फेयर भनेको निगमन भन्नाले अब बिदाई जस्तो भयो। सो वेलकममा फेरि यहाँ के हुन्छ? वेलको एल हट्छ, एउटा एल हट्छ, मतलब के हुन्छ?
यहाँ त अगाडि आयो भने हट्ने भयो।
COME welcome. तर welcome
WECOLE welcome.
WELCOME, हामीले एल हटाउनु पर्छ,
एल हट्यो।
एल हट्यो।
सिङ्गल एल मात्रै आयो।
वेल भनेको त राम्रो हो, WLL well. कसैको विदाई राम्ररी गरिन्छ भने फेयरवेल हुन्छ, कसैको स्वागत गरिन्छ भने त्यो welcome हुन्छ। WLL well भनेको राम्रो, कम भनेको आगमन, जसलाई हामी welcome भन्दा हामीले अब यो स्वागतम भन्ने हुन्छ, स्वागत, welcome भनेको स्वागत, जस्तो स्वागत गर्नु, स्वागत गर्नु, I welcome you, म तपाईँलाई स्वागत गर्छु, यसरी welcome noun पनि हुन्छ, यो भर्ब पनि हुन्छ। सो यसरी हामीले वर्डमा will, WILL will अथवा WLL well जोड्नु परेमा डबल एल नै हुन्छ, जस्तो फेयरवेलमा डबल एल नै भयो, गुडविल भलाइ डबल एल नै हुन्छ, तर welcome WLL well plus COME come मिलेर WELCOME welcome हुँदा सिङ्गल एल नै हुन्छ वेलकममा, स्वागत गर्नु, I welcome you भन्ने गरिन्छ। त्यसै गरी वर्डको अन्त्यमा TION अथवा SSION आएमा सन उच्चारण हुन्छ। अर्को है त, नम्बर 13 मा जाउँ अब। नम्बर 13, ल के छ नम्बर 13 मा नोटमा? Have you studied the notes? PDF notes मै भएको कुराहरू हामीले we are discussing here. Number 13, यदि वर्डको अन्त्यमा TION अथवा SSION आएमा के हुन्छ होला?
एसएसआइओएन सन हुन्छ।
वर्डको
सन हुन्छ।
अन्त्यमा यदि के के आएमा, TION आएमा अथवा SSION आएमा यसको उच्चारण सन हुन्छ।
सन हुन्छ।
TION अथवा SSION आउने वर्डहरू है, TION जस्तो त्यस्तो वर्डहरू हुनसक्छ, जस्तो COLLECTION के हुन्छ? के हुन्छ?
कलेक्सन।
कलेक्सन, TION TION सन हुन्छ।
Collection.
COLLECTION collection,
election पनि हुन्छ नि।
collection. Do you have the collection of money? What is about the collection of money? पैसा सङ्कलनको बारेमा के छ भन्नु पर्यो भने what is about the collection of money? We need the collection of money. हामीलाई पैसा सङ्कलन आवश्यक छ, यस्तो हुनसक्छ। अरू के के हुनसक्छ ल? CONDITION
Education.
Condition.
Condition, अवस्था, जस्तो उनको अवस्था कस्तो छ भन्दा TION सन भयो, यस्तो अन्त्यमा TION आएमा सन हुन्छ। जस्तो how is condition, QUALIFICATION qualification है,
Qualification. Qualification.
सर,
सिचुएसन हुनसक्छ। हजुर,
यो यस्तो हुन्छ नि, अब यो कन्डिसन भनेको पनि अवस्था हो, सिचुएसन भनेको नि अवस्था हो, यो दुइटामा के फरक हुन्छ?
ल ओके ओके, ल कन्डिसन र सिचुएसन झट्ट हेर्दा उस्ता उस्तै हो। जस्तो how is the condition of our village, गाउँको अवस्था कस्तो छ, how is her health situation नभएर त्यहाँ कन्डिसनको प्रयोग हुन्छ। सामान्यतया हामीले ओके डिस्टर्ब भयो कता हो, ओके प्लिज, ल ल आवश्यकता अनुसार अनम्युट गर्नु होला, त्यसपछि फेरि म्युट गरिहाल्नु होला। कन्डिसन भनेको अवस्था, सिचुएसन भनेको पनि अवस्था, दुवैको अर्थ एउटै एउटै हुन्छ। These are similar words, these are similar words. प्रायः जसो यो कन्डिसन भन्ने बित्तिकै हामीले जस्तो health condition, how is her health condition, उनको स्वास्थ्य अवस्था कस्तो छ, कसैको हेल्थ अथवा फिजिकल स्थितिसँग यो कन्डिसनको प्रयोग गर्न सकिन्छ। जस्तो how is her health condition भन्छौँ हामीले, तर हेल्थ सिचुएसन त्यति प्रयोग हुँदैन। सिचुएसन भनेको त धरातलीय अवस्था अथवा सामाजिक अवस्थालाई सिचुएसन भन्छ। जस्तो situation is not good, अहिले नेपालको सिचुएसन राम्रो छैन भन्छौँ नि हामी, होइन, अहिले नेपालको अवस्था त्यति राम्रो छैन, the situation is not good, यस्तो अवस्थामा हामीले सिचुएसनको प्रयोग गर्छौँ। यो अलिकति इन्भाइरोमेन्टसँग सम्बन्धित हुन्छ भने यो ह्युमनसँग सम्बन्धित हुन्छ, जस्तै ह्युमन हेल्थसँग सम्बन्धित हुन्छ। यो सिचुएसन भनेको हाम्रो गाउँघरको अवस्था, ENVIRONMENT environment, मतलब सोसल इन्भाइरोमेन्ट, त्यसै गरी सामाजिक जस्तो सोसल इन्भाइरोमेन्ट अथवा सामाजिक अवस्था, यस्तो अवस्थामा हामीले सिचुएसनको प्रयोग हुन्छ। कन्डिसन भनेको खासमा कन्डिसन र सिचुएसनमा धेरै त्यस्तो तात्विक फरक छैन। कन्डिसन भनेको ह्युमन हेल्थ अथवा यो ह्युमन फिलिङ्ससँग सम्बन्धित छ, यो अलिकति इन्भाइरोमेन्टसँग सम्बन्धित छ। Situation, how is the situation, एउटै एउटै हो, त्यस्तो खासै फरक छैन। ल अरू के के हुनसक्छ ल? There are so many words. Okay please. जस्तो collection, situation, SITUATION, situation means अवस्था, ठिक छ।
Admission भर्ना गर्नु,
SITUATION, situation, the situation is good.
Education पनि हुन्छ।
Condition, yeah education, condition, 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 अवस्था,
Admission.
Yeah admission, TION, TION son, education, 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 TION, son, शिक्षा।
Admission,
जस्तो उसको शिक्षा राम्रो छ, हामीलाई शिक्षा आवश्यक छ, हामीलाई शिक्षा चाहिन्छ, we need education, education.
Construction,
construction,
परिचयलाई के भन्छ? परिचयलाई
इन्ट्रोडक्सन,
इन्ट्रोडक्सन,
इन्ट्रोडक्सन, हेर्नुहोस् TION सन भयो नि, हो।
कन्स्ट्रक्सन निर्माण गर्नु,
नेसन,
इन्ट्रोडक्सन परिचय,
नेसन पनि भएन सर, राष्ट्रिय।
नेसन पनि भयो, राष्ट्र।
एडमिसन भयो,
Construction, CONSTRUCTION,
construction.
construction, CONSTRUCTION, construction भनेको निर्माण। जस्तो योबाट कसरी सेन्टेन्स बनाउन सक्छौँ हामीले? Construction,
That bridge is under construction. Pool बन्दै,
that bridge is under construction,
पुल निर्माणाधीन अवस्थामा छ भन्न सकिन्छ।
construction work is going on,
कहाँ पुग्यो?
यस्तो भन्न सक्छौँ। त्यसरी अरू के हुनसक्छ? POSITION, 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 position भनेको पद, अवस्था।
position,
What's your position, तपाईँको पोजिसन के हो, तपाईँको पद के हो।
पर्मिसन,
अर्को NATION,
nation,
nation, nation means राष्ट्र।
ट्युसन हुन्छ कि हुन्न सर?
त्यो फरक हो सर।
पर्मिसन पनि होला नि सर, अनुमति,
अब एसएसआइओएनमा जाउँ न ल। ADMISSION,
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 SSION आएमा पनि सन हुन्छ। ओके, एसएसआइओएन admission भनेको भर्ना, एडमिसन।
Sir,
हजुर,
अकुपेसन पनि हुन्छ होला।
पेसा,
यो टिआइओएनमा पर्यो, ओसिसियुपिएटिआइओएन अकुपेसन भन्छौँ नि हामी, ओसिसियुपिएटिआइओएन अकुपेसन भनेको पेसा।
अकुपेसन,
जस्तो what is your OCCUPATION occupation.
Occupation.
त्यसरी PRMISSION permission भनेको अनुमति,
अनुमति।
अनुमति।
Religion,
जस्तै give me a permission,
PRMI, please give me a permission, may I have a permission, may I have a permission please, म अनुमति पाउन सक्छु।
collection.
Did you get permission?
Collection.
Vision, vision हुन्छ कि नै सर?
मिसन हुन्छ, भिजन हुन्छ, VISION, त्यो जन्म जान्छ। MISSION, अन्त्यमा SSION आयो भने सन हुन्छ हैन। मिसन भन्छौँ नि हामीले, लक्ष्य। What is your mission?
Location पनि हुन्छ होला।
हजुर,
भिजन,
लोकेसन,
हो, TION आयो, LOCATION location हैन, लोकेसन स्थानीय क्षेत्र।
रिलिजन,
हजुर,
रिलिजन।
Fiction पनि हुन्छ।
रिलेसन सम्बन्ध हो नि, RELATION relation, TION आयो।
भिजन
लोकेसन भनेको स्थान, भिजन यसमा पर्दैन,
सर,
त्यो पछि जन्म आउँछ, अहिले आउँछ। स्थानीय क्षेत्र, रिलेसन भनेको सम्बन्ध। सन हुनको लागि त SSION हुनु पर्यो, SION भयो भने त जन हुन्छ, VISION, यहाँ SION होइन, हामीले SSION
double S हुनु पर्यो होइन सर?
हो, डबल एस हुनु पर्यो, कि TION हुनु पर्यो कि डबल एस हुनु पर्यो, SSION। Single S छ भने त यो सन हुँदैन, जन हुन्छ, VISION vision.
सिङ्गल एसको अहिले आउँदैछ। के हुनु पर्यो? टिआइओएन सन, एसएसआइओएन सन। अहिले यति बुझौँ न, टिआइओएन अन्त्यमा, वर्डको अन्त्यमा टिआइओएन र एसएसआइओएन आएमा के हुँदो रहेछ? सन हुँदो रहेछ। 13 नम्बर है त, यति बुझ्नु पर्यो हामीले, टिआइओएन र एसएसआइओएन आएमा। तर के हुन्छ? नम्बर 14 मा जाउँ है त। अब लास्ट नम्बर 14, वर्डको अन्त्यमा एसआइओएन, वर्डको अन्त्यमा एसआइओएन र अर्को एसओएन, एसओएन भएमा के हुन्छ होला?
एसओएन। जन उच्चारण।
जन हुन्छ, जन उच्चारण हुन्छ है। टिआइओएन एसएसआइओएन भएमा सन, ओके, टिआइओएन एसएसआइओएन भएमा सन, एसआइओएन एसओएन भएमा जन उच्चारण हुन्छ। जस्तो भिआइएसआइओएन आयो नि, अब भिआइएसआइओएन
ओएन।
एसआइओएन आयो, के भयो?
भिजन भयो।
भिजन भन्ने, एसआइओएन जन हुन्छ, सन होइन।
भिजन।
भिजन भनेको दृष्टिकोण या दृष्टिकोण, भिजन भयो, एसआइओएन भिजन। जस्तै अरू एसआइओएन एक्सटिएन
Reason.
कन्फ्युजन।
हेर्नुहोस्, इएक्सटिएन एसआइओएन। अब हामीले एक्सटेन्सन भन्ने कि एक्सटेन्जन भन्ने?
एक्सटेन्सन।
हेर्नुहोस्, अब एसएसआइओएन छैन नि यहाँ, यस्तो अवस्थामा पनि एसआइओएन जन हुन्छ। हामीले कतिपयले मैले यहाँ एक्सटेन्सन भनेको सुनेको छु। We shouldn't use, shouldn't say extension, extension भन्ने।
extension
भिजनमा भिआइएसआइओएन भिजन हुन्छ भने इएक्सटिएन एसआइओएन एक्सटेन्जन हुन्छ। एक्सटेन्जन भनेको विस्तार, केही कुरा बढाउनु, विस्तार गर्नु, गर्ने कामलाई एक्सटेन्जन भन्छ। एक्सटेन्जन विस्तार।
भनेको चाहिँ
विस्तार गर्ने भन्ने कुरालाई नि भयो नि होइन सर?
हजुर सर,
क्षेत्र विस्तार नै पर्यो होइन?
एक्सटेन्सन।
हो,
एक्सटेन्सन भनेको चाहिँ अहिले ब्याक एक्सप्लान गर्नु पर्यो भनेको।
होइन, विस्तार गर्ने, बढाउने, फैलाउने, बाटो बाटो जस्तो
गएर आउनु।
सर, ब्याङ्कहरूको काउन्टर, एक्सटेन्सन काउन्टर भन्छ नि, त्यो भयो
एक्सटेन्जन, हो, एक्सटेन्जन,
ए अँ, बुझ्यो बुझ्यो बुझ्यो।
एक्सटेन्जन भनेको विस्तार गर्नु, बढाउनु, थप्नु।
बढाउनु थप्नु।
त्यसै गरेर एसआइओएन मात्रै होइन, एसओएन आयो भने पनि हुन्छ। जस्तो आरइएएसओएन,
रिजन।
रिजन, कारण। What is the reason भन्छौँ नि हामी। कम्पेरिजन भन्छौँ नि, सिओएमपिएआरआइएसओएन, एसओएन जन हुन्छ। तुलना,
कम्पेरिजन, तुलना,
कम्पेरिजन तुलना। I don't like comparison, मलाई तुलना मन पर्दैन। कम्पेयरबाट कम्पेरिजन हुन्छ।
कम्पेयरबाट
कन्फ्युजन।
कन्फ्युजन ऊ यता पऱ्यो है त, यो एसआइओएनलाई यता राखौँ। सिओएन एफयुएसआइओएन एसआइओएन फेरि पनि जन भयो।
कन्फ्युजन।
कन्फ्युजन भनेको के? दोधार। जस्तो म दोधारमा छु, I am in confusion हो। कन्क्लुजन भन्छौँ नि हामी, सिओएन सिएलयु एसआइओएन, कन्क्लुजन निष्कर्ष। What is the conclusion, निष्कर्ष के हो?
अन्तिममा।
जस्तो कहिलेकाहीँ फ्युजन भनिरहेको हुन्छौँ हामीले, अनि फ्युजन भनेको मिलाउनु, यहाँ पनि जन भयो। एफयुएसआइओएन फ्युजन भनेको मिलाउनु, एफयुएसआइओएन फ्युजन मिलाउनु, धातुहरू फ्युजन गरिन्छ नि, त्यस्तो हुन्छ। ल,
फ्युजन भनेको चाहिँ मिलाउनु।
मिलाउनु, फ्युजन भनेको मिलाउनु है त। ल, अब हामी अहिले पढेकोलाई सर अलिकति रिभाइज गरौँ। अहिलेसम्म हामीले कति नम्बरदेखि पढ्यौँ?
यो 14 नम्बर भयो।
ओके प्लिज।
अब तिन चारवटा छन्।
अब यसलाई भोलि हामी सक्छौँ, त्यसपछि
भोलि छुट्टी होइन सर?
भोलि पढ्ने त के छ, भोलि पढौँला, पर्सिबाट छुट्टी।
लाग्छ। हुन्छ।
ल ल, यहाँदेखि ल, यहाँदेखि पढ्न सक्नुहुन्छ। ल, any one of you, Deepak sir, Deepak Khatri or Dhiraj Lama, you can unmute Goma अथवा ल Deepak sir, you can read.
Sir.
Okay please. Number 10 बाट।
वर्डको अन्त्यमा वाइ छ र त्यसपछि केही जोड्नु परेमा वाइलाई आईमा परिवर्तन गरिन्छ। BATY beauty plus full beautiful सुन्दर। DUTY duty FULL full dutiful कर्तव्य पालक। फुललाई वर्डको अन्त्यमा जोड्नु परेमा आई मात्र हुन्छ।
होइन, एल मात्र, एल मात्र हुन्छ,
एल मात्र हुन्छ। Sorry sir. Beauty plus full beautiful सुन्दर।
एउटा मात्र एल भयो।
हजुर। चेयर प्लस फुल चेयरफुल एउटा मात्रै एल भयो खुसी होइन।
एल। Doubt
T doubt plus full doubtful शङ्कास्पद। रिता एउटी सुन्दर केटी हुन्।
कसरी भन्ने?
Rita is beautiful girl.
She is a beautiful girl.
Rita is a beautiful girl.
Rita is a beautiful girl.
अरू
यो एउटा खुसीको क्षण हो। This is a cheerful moment. दुर्घटना शङ्कास्पद थियो। The accident was doubtful.
Doubtful. Yeah number 12.
यदि वर्डमा will अथवा वेल जोड्नु परेमा आई हटाइँदैन।
I होइन सर, L हो, एल।
Fair L L, sorry sir, sorry sir, sorry sir.
L हटाइदिनु,
Fair plus well farewell.
हटेन,
हटेन, बिदाई, बिदाई हजुर। Good plus well good well भलाइ। तर वेल प्लस कम welcome स्वागत।
यसमा एल हट्यो होइन, डब्लु वेल र सिओएमई कम बनाउँदा welcome L हट्यो।
एल हट्यो, वेल हट्यो, welcome.
अरू
हाम्रो स्कुलमा एउटा बिदाई कार्यक्रम थियो। There was a farewell program in our school. यो सुझाव तिम्रो भलाइको लागि हो। This suggestion is for your good well. म उहाँलाई स्वागत गर्न गइरहेको छु। I am going to welcome them. वर्डको अन्त्यमा टिआइओएन अथवा एसएसआइओएन आएमा सन उच्चारण हुन्छ। कलेक्सन सङ्कलन। पैसा सङ्कलनको बारेमा तपाईँले के सोचिरहनु भएको छ? What are you thinking about the
collection
collection
of money,
of money?
यसरी कलेक्सन।
कन्डिसन अवस्था। उहाँको अवस्था कमजोर छ। His condition is poor. Situation अवस्था। अवस्था राम्रो छ। The situation is good. Application निवेदन। उहाँले एउटा निवेदन लेख्नुभयो। He wrote a application. Education शिक्षा। बालबालिकाहरूले राम्रो शिक्षा पाउनुपर्छ। Children should get good education.
TION son.
Education. Introduction परिचय।
Introduction.
Introduction परिचय। इन्ट्रोडक्सन परिचय। कृपया म तपाईँको परिचय पाउन सक्छु? May I have your introduction please? Construction निर्माण। कन्स्ट्रक्सन निर्माण। त्यो पुल निर्माणाधीन छ। The bridge in under construction.
That bridge is under construction.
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 Construction निर्माण कार्य जारी छ। Construction work is going on.
Next.
Position अवस्था। उहाँको अवस्था समाजमा राम्रो छ। His position is good in the society. He has good position in the society. Nation राष्ट्र। हामी हाम्रो राष्ट्रलाई सम्मान गर्छौँ। We respect our nation. Admission भर्ना। के तपाईँले भर्ना गर्नुभयो? Did you get admission? Permission अनुमति। तपाईँलाई त्यहाँ जाने अनुमति छैन। You don't have permission to go there. Mission लक्ष्य। तपाईँको लक्ष्य के हो? What is your mission? 14. वर्डको अन्त्यमा सिन SION C sign अथवा सन भएमा जन उच्चारण हुन्छ।
SI SION अथवा SON भएमा जन उच्चारण।
जन उच्चारण हुन्छ। भिजन दृष्टिकोण।
बालेनसँग राम्रो दृष्टिकोण छ। Balen has a good vision. Extension विस्तार।
एक्सटेन्सन।
एक्सटेन्सन विस्तार। सडक विस्तार आवश्यक छ। Road extension is needed.
Extension.
रोडको विस्तार, सडकको विस्तार आवश्यक छ।
Road extension.
Extension. Reason कारण, कारण के हो? What is the reason? Comparison.
Comparison.
Comparison तुलना। मलाई तुलना मन पर्दैन। I don't like comparison. म दोधारमा छु। Confusion. I am in confusion. Conclusion.
Conclusion निष्कर्ष। फ्युजन।
निष्कर्ष। कन्क्लुजन निष्कर्ष। फ्युजन मिलाउनु।
ल, आज यति गरौँ है त। हस्।
हस् sir.
Thank you, thank you so much.
हुन्छ सर, आज यति गरौँ।
हस्।
हुन्छ sir, thank you sir.
Thank you.
Okay sir.
Okay, thank you sir.
Thank you, sir. Good night.
Night.
भोलि क्लास हुन्छ होइन सर?
भोलि हुन्छ है त, भोलि लास्ट, भोलि हामी सक्छौँ यसमा लेख्नुहोस्।
Okay sir.
Sir.